खनाइको ठाउँमा तपाईँको यो बाजा बजाएर रोपाइँ गर्ने चलनमा यो खन्ने, यसलाई बाउसे भन्छ स्पेसल नेपाली भाषामा, होइन? बाउसेहरूको चाहिँ उ गर्ने, हौसला
ए, पिठ्मे तुलै जाने नि ख्यामी।
रमाइलो हुने हुन्छ।
जा, जा, खेल।
पछाडि यो सानो यस्तो साना गरामा चाहिँ हल गोरु लगेर चाहिँ घुमाउँदाखेरि अप्ठ्यारो पर्ने अनि त्यसकारण पनि यसरी गरेको हुन्छ।
सबै जानै जा। जा। यहीतिर हो त तु बाउस्यौ।
एउटा कुरो यस्तो गर्दा गाउँमा युनिटी देखिन्छ।
जा, तुलै जानै न।
युनिटी भन्नाले गाउँमा के भन्छ त्यसलाई, होइन? त्यस्तो देखिन्छ, रमाइलो पनि हुन्छ। एउटा यो संस्कृति पनि हो, रमाइलो, वैज्ञानिक हिसाबले रमाइलो हो।
जा।
वैज्ञानिक हिसाबले चाहिँ काममा जोस जाँगर आओस् भनेर हो। अनि र समाजमा एकता होस्, गाउँघरमा एकता होस्, अनि अरिमा परिमा होस् भनेर हो। अर्को कुरो सानो गराहरू छन् नि, सानो गराहरूमा अब यति साना गरा छन्, त्यहाँ अब गोरु कसरी अटाउने, हली कसरी अट्ने
जाने तुतिर गेल्ला ए तौलो।
यो धुन जुन बजेको छ नि, यो धुन बजाउनुको कारण चाहिँ के रहेछ?
धुन बजाउनुको कारण स्पेसल अब त्यही हो, मनोरञ्जन प्लस अब यिनीहरू चाहिँ यो धुन बज्दाखेरि एउटै तालमा खन्दाखेरि सबैले रमाइलो मानी खनिरहेका हुन्छन् र यिनीहरूको त्यो ऊर्जा पनि चाहिँ एक किसिमको खन्दाखेरि आउँछ भनेर धुन बजाएको। अर्को कुरा उतातिरको मौलिकता, जस्तै अब संस्कृति हो, जस्तै अब पूर्वतिर कतै कतै पनि अब रोपाइँ गर्दाखेरि, जोत्दाखेरि कतिपय असारे गीतहरू गाउने चलन छ।
संस्कृति
त्यस्तै यो चाहिँ डोटेलीको संस्कृति अन्तर्गत पर्छ।
सुदूरपश्चिमाञ्चलको?
हो, सुदूरपश्चिम अञ्चल भन्दा पनि सुदूरपश्चिम प्रदेशको डोटी जिल्लाको एउटा संस्कृतिभित्र पनि पर्छ।
भिडो निक्केरी सुहेर्द्या भिडो।
सबैले यसरी नै गर्छन् भन्ने हुँदैन त्यहाँ पनि। अब त्यहाँ चाहिँ अब कस्तो हुन्छ भन्दा अलिकति धेरै खेत भएका मान्छेहरू, अलिकति हुने खाने मान्छेहरूले यसो गर्छन्, नत्र सबैले पनि यसो गर्छन् भन्ने
भेक्किना त नै ल हिँड्नु। फत्ताउनु होला तँलाई। ए लौ लौ, खुन खुन सबै। गल्ली के मान्नु लाइन दुई तक बनाइलै। अहिले त 2 मिनेट नि भयो आदि। ल मल्लामी आया।
पानी लाउन हो त हामी, त्यो कोदै कुन हो? पानी कोदै केला खुन्ने हो भैया। यो पानी नभए
खुन्ने बेला बाउसे।